नमस्ते दर्शकबिन, हामी चितवन मिडियाबाट लाइभ जाँदैछौँ र हामी सबैजना सम्पूर्ण दर्शकबिनहरूलाई नमस्ते गर्न चाहन्छु। यहाँ हामी शारदानगर आइपुगेका छौँ र यहाँको दृश्य हजुरले हेर्न सक्नुहुनेछ।
बोल्नु।
यहाँको माहौल हजुरले हेर्नुहोला, विवाद भइरहेको छ।
महिलालाई सुरक्षित छैन।
रोहन गिरीजीले भन्नुभएको छ, हामी यहाँ छौँ शारदानगर टाउनमा। यहाँ हाम्रो सशस्त्र सरहरू पनि हुनुहुन्छ।
हत्यारालाई फाँसी दे, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। किरा फट्याङ्ग्रा मर्या हो र यस्तो।
लाइभ हेर्न, लाइभ हेर्न, लाइभ गइरहनु।
उहाँहरूले एउटा राम्रो यो कोरोना टाइममा यो महिला दिदीबहिनीहरूलाई यो मार्चमा आएर आफ्नो ज्यानलाई जोखिम एउटा खुकुरीको धारमा राखेर बोल्ने अधिकार प्रहरी प्रशासनले पनि। आमाले जन्माएको सन्तान हो, तपाईँहरू पनि त्यही आमाले जन्माएको सन्तान हो। हामी अब घरमा जाँदा माथिबाट आएको छु, मेरो घर परिवार छ, मेरो छोरीछोरी छ, मेरो श्रीमान छ, म नि त्यो घरमा गएर सक्दै बस्न मलाई पनि डर लाग्छ। त्यसै नारी उत्रिएको छैन नि, आफ्नो ज्यानलाई एउटा खुकुरीको धारमा छ। हामी राम्रोसँग गर्छौँ अनि हामी जान्छौँ।
यस्तो यस्तो गेटबाट हटाएको आक्रोशित हुनुभयो नि त मान्छे।
महिला नारीको मृत्यु भइरहेको छ, एउटा आमाले छोरी गुमाएको छ, एउटा छोराले आमा गुमाएको छ नि। यो धरती मात्र के हुन्छ? तपाईँ आफै।
भनेर त हामी सबैले भनिराखेका छौँ नि। हामीलाई एउटा शान्तिपूर्ण आन्दोलन गर्न नारीले आफ्नो आवाज राख्न दिनु, आफ्नो एउटा आत्मा मरेर गएको मान्छे फर्केर आउँदैन। किनकि यो आन्दोलन किन हुँदैछ भने तपाईँले एउटा जानकारी भयोस् कि अर्को सविता यसरी मर्न नपरोस्। अर्को छोरी एउटा कलेज गएको छोरी घरमा आउँदाखेरि आफ्नो आमाले लास आउँछ कि कुन जङ्गलमा गएर खोज्नु पर्ने हो कि मेरो छोरी सातजन पढेर शिक्षा लिएर घरमा आउँछ भनेर आमाले घरको ढोकामा कुरेर बस्न नपरोस् भनेर यो नारीको आवाज बलेको छ।
तपाईँहरू एउटा व्यक्ति जिम्मेवारी व्यक्ति हो, त्यसमा जनताले तपाईँहरूसँग विश्वास गरेको मात्रै हो के।
यो नारीको आवाज त्यसै होइन।
तपाईँले देख्न सक्नुहुन्छ अहिलेको दृश्य। यहाँ देख्न सक्नुहुन्छ यहाँको अहिले दृश्य यस्तो भइरहेको छ। यहाँका महिलाहरू डेली 2-3 घन्टा र्याली निकाल्दै र रोहन
अब ल के हुन्छ ल मलाई भन्नु, तपाईँले अब के हुन्छ त्यति भन्नु। अब कम्ती दबाब त दिन्छ नि त। दबाब दिएर के अठार के हुन्छ? के होइन त्यो निकाल्छ त्यो त त्यही प्रशासनको दबाब त हो नि उहाँको जनताको। तपाईँले लुकाउनै पर्दैन क्या, लुकाएर
पानी परिरहेछ, तपाईँको जस्तो वाटरप्रुफ होइन नि,
वाटरप्रुफ भए त म त होला।
सक्छ भने सबभन्दा पहिला लगेर मलाई हाल्नु न त, किनभने पुलिस हो भन्दैमा जे गरे पनि पाउँछ। यो नेपालको सरकार कि ऊ पैसावालाको मात्रै सरकार हो यो?
तपाईँ सबैजना
कि पैसावालाको मात्रै सरकार हो के हो भने हामीलाई पैसावाला मात्रै धनी मात्रै चाहियोस्, गरिब जनता चाहिएन भने आएर मारोस् गोली हानेर।
अदालतले फैसला नगरिकन किन छोडेको, रिहा गरेको, धरोटीमा किन रिहा गरेको हो कि होइन?
सर एक मिनट म अगाडि जान्छु।
फैसला गरेपछि
कसैलाई गरेर छोड्नु पर्यो, जनतालाई देखाउनु पर्यो नि त, जनताले जान्नु पर्यो नि त के कारण भयो कसरी भयो भनेर। जनताहरूलाई थाहा नै छैन के कुनै कुराहरू। भित्रभित्रै मिलाउने, भित्रभित्रै गर्ने। अनि एउटा मिडिया आयो भने उनीहरूलाई मन परेर मिडिया आयो भने अगाडि सरेर बोल्ने, अनि अरू आयो भने चाहिँ भित्र बसेर ढोका थुनेर बसेर हुन्छ? यदि गल्ती छैन भने बाहिर निस्क्यौ नि त, किन ननिस्किया त बाहिर? गल्ती छैन भने मेरो गल्ती छैन भन्न सक्नु पर्यो नि त, आएर
प्रमाण देखाउनु भन्न सक्नु
देखाउनु पर्यो।
अहिले सविताको ससुरा बुवा त अहिले बिरामी हुनुहुन्छ अरे नि त, थला पर्नु भएको छ अरे।
भन्नलाई त भएछ नि उनीहरू त। नभएको भने त सारा जनताले थुक्ने भयो नि त, सारा जनताले थुक्ने भयो नि त। उसलाई बिरामी भएको गर्नु पर्न। बुहारीसँग मोज मस्ती गर्ने बेलामा चाहिँ त्यसलाई बिरामी भएन। खोइ त बुहारी मरेपछि नि त्यसलाई निन्द्रा लाग्दो रहेछ त। बुहारीको खुट्टाको सिरानी चाहिएन त अहिले त। त्यतिखेर चाहिँ किन चाहिएको बुहारीको खुट्टाको सिरानी?
होइन, नाटक पारेको बिरामी
बिरामी भए त हस्पिटल लान पर्दैन,
त्यतिखेर बुहारीले भिडियोमा सुनिरहेको के म भाँडा माझ्न जानु छ भनिरहेको छ बुवा ससुरोले, बुहारीले।
बिरामी मान्छे घरभित्र बस्छ, हस्पिटल लान पर्दैन।
ससुरोले भाँडा माझेन, बस्न बस एकछिन बस्न, मोबाइल हेर्न, के कारणले भनेर बुहारीलाई मोबाइल हेर भन्छ ससुरोले बुहारीलाई।
पर्ख पर्ख भन्ने के कारणले पर्ख पर्ख?
जे भन्दै नि हुने रहेछ यहाँ त।
त्यो त अनि औषधि हालिदिने बेलाको हो अरे नि त भिडियो।
के यो त
औषधि हालिदिने बेलामा बुहारीको अङ्गलो मारेको देख्नु भएको छैन?
महिलाले अधिकार पाउनु पर्छ कि पर्दैन?
यहाँ टाउको लगाएर यहाँ ढाडमा राखेर चाहिँ अनि यसरी अङ्गालो मारेको छ।
कोरोनाको बेला यस्तो भिड भयो भन्नुहुन्छ।
अरूको ससुराले गर्छ त्यस्तो?
सविता भण्डारीको सबको र्यालीमा आउनुभएको है सबैले।
सारा देखिराखेको छ।
यस्तो गरेर मुन्टुले हेर्नु गरेर यसरी छामेको छ, देखेको छैन हामीले, भिडियो हेरेको छैन। के त भिडियो पनि अरूले आएर नक्कली बनाइदिएको हो ससुरो। त्यो ससुरो नक्कली हुनु पर्यो।
जस्तो उक्त भिडियोमा त अनि सासु बुहारीको माया प्रेम पनि देखियो त।
त्यो कुनै दिनमा उसलाई राम्रो भएको थियो होला, माया प्रेम देखाए, अनि पछि उनीहरूले पहिला त्यो नाटक गरी गरिकन उसलाई हात लिए अनि मारे।
तपाईँहरू यो सविताको न्यायका लागि भन्दै यहाँ भिड गरिरहँदाखेरि यो कोरोनाको सङ्क्रमण पनि तपाईँहरूलाई होला नि त, सर्ला नि कोरोना। अब के त्यसको डर छैन?
कोरोना भनेको रोग कस्तो भन्दा के अरे ज्वरो रुगा खोकी जो कोहीलाई पनि लागेको हो, पहिल्यैदेखिबाट लाग्दै आएको हो, अहिले पनि लागेको हो। अहिले के भन्दा रुवा लाग्यो भने नि कोरोना भन्दैछ, खोकी लाग्यो भने कोरोना भन्दैछ। किन पहिला कसैलाई लाग्थेन रुवा खोकी?
सरकारलाई कर चाहिने बेला दिनमा कति मान्छे मऱ्यो भने कोरोना लाग्दैन, खुल्छ सबैतिर।
अब यहाँ भनिरहेको छ 3 गतेबाट खुल्छ अरे, 1 गतेबाट खुल्छ अरे, त्यतिखेर चाहिँ कोरोना लाग्दैन, कर लिने बेला चाहिँ कोरोना लाग्दैन र? पैसा लाग्छ नि, लाग्दैन कोरोना।
तपाईँहरू विश्वस्त हुनुहुन्छ, तपाईँहरूले आन्दोलन गरेर न्याय पाउनुहुन्छ भन्ने र सविताले न्याय पाउँछ भन्ने कुरामा
न्याय पाउनुपर्छ। जस्तो आज न्याय नपाए भोलि उसको आत्मा नजर्ने।
सधैँभरि हामी पछाडि बस्ने, बलात्कारमा बस्ने, यो सरकारले हामीलाई सधैँभरि राख्ने।
सुरक्षित छैन कि अब हेर्नु है दिदीबहिनीहरू, तपाईँहरूलाई पनि छोरी होला, भोलि तपाईँहरूलाई पनि रहेछ नि त, यिनीहरूलाई सम्पत्ति दिन सकेन होला उसको परिवारले। त्यही भएर चाहिँ भन्ने बेलामा चाहिँ मानसिकको दबाई खाएको छ अरे। दबाई कहाँ लगेर हो? बिहे गर्नभन्दा अगाडि नै मानसिकता हो कि उसलाई बिहे गरिसकेपछि भएको हो कि के कारणले भयो, त्यो सबै भन्नु पर्यो नि त निस्केर। सासु नसिने रहेछ त, अनि फेरि त्यस्तो भन्नु सक्नु पर्यो, देखाउनु सक्नु पर्यो नि त।
ससुरा मास्टर के हो त यस्तो शिक्षित घरमा यस्तो गर्ने?
योभन्दा अगाडि पनि उहाँको एउटा बुहारी रहेछ नि त नि।
हजुर,
योभन्दा अगाडि पनि बिहे भएर उहाँको डिभोर्स भएर छ त नि।
त्यही त म भन्दैछु, योभन्दा अगाडि पनि त बिहे भएको रहेछ नि उहाँ उसको बिहे भएर पहिलाको श्रीमतीलाई डिभोर्स गरेर, यदि उसको आनी बानी राम्रो थियो भने पहिलाको श्रीमतीलाई किन डिभोर्स गर्यो त नि उनले? पहिलाको श्रीमती किन
प्रशासन सबै यहीँ हुनुहुन्छ।
अनि अर्काको छोरी त खेलाउन भने खान्छै क्या यिनीहरूले। मलाई मात्रै थाहा छ ऊ आफ्नो दिदीको लागि न्यायको लागि लड्नु भन्दाखेरि पुलिस प्रशासनले के गर्छ भन्दा उसैको बहिनीलाई लगाएर समातेर भेलमा हालेर लिएर गइरहेको छ, हात कुटपिट गरिरहेको छ। अनि यो सरकारले के हेरेर बसेको छ त? गरिबलाई मार्छ भने सिधा गरिब जति जम्मा गरेर एक ठाउँमा बनाएर मारोस् न, हामी मार्न मर्न तयार छौँ।
होइन, न्यायको पक्षमा चाहिँ किन लड्दैन के सरकार? न्यायको पक्षमा किन लड्दैन?
पैसामा
हामी सधैँभरि बलात्कारी भएर बस्ने हो र?
भोलि सबै जनताले उठाएर ल सविताको लागि लड्यो त उसमा सबले लडेर पैसाको बिडो फालोस् त, अनि बल्ल समातेर लान्छ थुन्नलाई। नत्र भने यसो गल्ती थिएन भने किन समातेर लग्यो? अनि गल्ती थियो भने किन धरौटीमा छोड्यो त? गल्ती गर्ने मान्छेले धरौटीमा छोड्न पाउँछ? पैसा तिरेर मान्छे मार्नु पाउँछ भने हामी पनि मान्छे मार्छौँ नि त, हामीलाई पनि सक्ला नि त मान्छे मार्न।
सकिन्छ। घाँटीको परिवारको मान्छे मार्छ, हामीले मार्न सक्दैन, तिनीहरूले मार्न सक्दैन। घाँटीको डोरी कसले काट्यो? पुलिस आएर काट्यो? घाँटीको डोरी कसले काट्यो?
कुनै पुलिसले काट्यो होला, कुन पुलिसले आएर काट्यो?
कुन पुलिसले आएर काट्यो कि घरको मान्छेले काट्यो कि त्यो ससुराले काट्यो कि कसले काट्यो?
अब देखाउनु पर्छ हामीलाई।
माइती पक्षलाई खबर नगरिकन डोरी काटियो होइन?
हो, माइती पक्षलाई खबर नगरिकन डोरी काटियो।
माइती पक्षलाई खबर गरिनु पर्थ्यो नि होइन?
एउटा कुरा छ नि, उसको छोरी छ हो, छोरीको पनि छोरीहरू रहेछ होइन, दुईटा छोरीहरू रहेछ। र उसको ज्वाइँले के भनिरहेको छ भने मेरो परिवारलाई समातेर यहाँ नडोबियोस् अरे। त्यसको परिवारले गल्ती गर्छ त कसको परिवारलाई समाउने भने? कसलाई डोब्ने?
सबै त्यसकै परिवार।
त्यसको परिवार, यदि त्यसको परिवार यो होइन, यो तिनीहरूको गल्ती रहेनछ हो। मेरो पनि छोरी छ, यो सविता भन्डारी नै अर्काको छोरी हो, हाम्रो घरको बुहारी भएर आई, तर यो घरको परिवारले गल्ती गरे भनेर तिनीहरू अगाडि आएर बोल्नु पर्थ्यो नि त यो बुहारीको न्यायको लागि। आज भित्र बसेर म मरे भने यो दारू जिम्मा हुन्छ अरे, को मरेर को जिम्मा हुन्छ यहाँ? त्यो सविताको आमाजीले के भनिरहेको छ भने म मरिदिन्छु रे, अनि म मऱ्यो भने अरू सबैलाई म योले यो गरेको भनेर लेखेर छोडिदिन्छु रे।
अरूले मार्न गएको हो त्यसको घरमा कुटेर। बेइज्जत भयो, बेइज्जत हुन्छ, के अरे लाज भन्छ, मुख देखाउन सक्दैन अनि मर्छ यस्ताहरू।
भित्रभित्रै कुहिएर
मर्छु रे के, कसलाई धम्की देखाएको?
अर्कालाई मार्ने
जोगिरालाई धम्की देखाएको मर्छु भनेर मरे भइगयो नि।
सविता भण्डारीको घर हो जहाँ सविता मृत अवस्थामा फेला परेकी थिइन् र अहिले
पढेर उत्तर दिनु।
श्रीमानहरू विदेशमा जान्छन् रे, अनि महिलाहरूलाई चाहिँ त्यो भन्नु चाहिँ गल्ती हो, किनभने श्रीमानहरू नि त छोरो मान्छे हो नि त। छोरो मान्छे हो भन्दैमा उसले नि त त्यही परिवारलाई स्वास्नी छोरी छ मैले दुःख गर्नुपर्छ भनेर गएको हो नि त। त्यही दुःख गरेर त्यो श्रीमानले त्यहाँ गएर दुःख गर्न सक्छ भने त्यो श्रीमान घर नआउन्जेल 2 वर्ष त्यो नारी टेकेर बस्न सक्दिनँ र? सक्दिनँ त। पुरुषले के अरे महिलाले चाहिँ गल्ती गर्दैनन्, पुरुषले मात्रै गल्ती गरे नि भन्नु हुँदैन, किनभने दुई पक्ष हेर्नुपर्छ नि त हामीले हेर्दाखेरिमा, होइन? एक पुरुष
देख्न सक्नुहुन्छ हजुरले यहाँ भिड धेरै नै बढिरहेको छ। अघि नारा यही घरमा भइसकेको थियो सविता भण्डारीको उसको लागि यहाँबाट सुरु भएको थियो। यहाँ पुलिसले यहाँबाट समातेर सबैलाई साइड लगाइसकेको थियो।
अनि कोरोना लागेको समयमा टच गर्नु पाइँदैन नि त, रोडमा खाली गर्नु त चाहियो नि त न्याय त। तपाईँहरू लगेर त हत्यारालाई लुकाएर राख्नुहुन्छ अनि अरूलाई के नगराउनु, मार्ने है मार्नु न त, मर्छ भने के डर त, अर्को मर्दा हामी मर्नु हुन्न।
म त भन्दा लाइभ छ अलिकति देख्न सक्नुहुन्छ भर्खरै यहाँ पुलिसले अब हामीलाई धेरै धकाली धकाली ल्याइरहेको थियो। अब हेर्दै जानु है यहाँ पुलिसले के के गर्दै जान्छ। लाइभमै छौँ हामी। अहिलेसम्म 10-12 जना देखिन सकिन्थ्यो पुलिस भने अहिले लगभग टन्नैजना हुनुहुन्छ। यहाँ देख्नु हो पुलिस पुरै रेडी दम तयारमा आएर बसिरहेको छ अहिले सब मान्छेलाई साइड लाउनलाई। अघिसम्म हामीले 10 जना पुलिस देखेका थियौँ, अहिले धेरै देखेर हेर्दै जानुहोस्। यहाँको पुलिसले म तपाईँलाई देखाइरहेको छु होइन। अघिसम्म टन्नै मान्छे तपाईँले देख्नु भएको थियो, अहिले हेर्नु धेरैलाई पम्साइसकेको छ पुलिसले होइन।
अहिले थप सुरक्षा व्यवस्था कडाइ गरिएको छ। थप नेपाल प्रहरीलाई यहाँ बोलाइएको छ सुरक्षाका लागि र बाटो खाली गरिँदैछ।
बाटो खाली हुँदैछ, हजुरले देख्न सक्नुहुन्छ यो दृश्य।
तर पनि हजारौंको सङ्ख्यामा यहाँ आन्दोलनकारी प्रदर्शनकारीहरू आउनु भएको छ। सबैले हेर्नुहुन्छ।
जे हुन्छ हजुरलाई म देखाइरहेको छु यहाँबाट। हजुरले देख्न सक्नुहुन्छ यहाँ के मिटिङ भइरहेछ पुलिसको। यो मिटिङ हेरे के हो, के कुरा गरिरहेछ कसैलाई थाहा छैन। अहिले बाटो धेरै खाली भइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ।
त्यो चाहिँ लिउँ है।
अब मिडियाले एउटा राम्रो सन्देश पठाइदिनु हामीलाई, होइन?
अनि तपाईँले सन्देश भन्दैन, हामी त्यही लाइभमा छौँ हामी।
सबैभन्दा त हामीले अब यो घरलाई दमन त हाम्रो 100% सबै नारीबाट छ। एउटा देशमा महिला राष्ट्रपति भएको कारणले यो राष्ट्रपतिको कानसम्म पुग्यो सबैभन्दा पहिला।
हजुर हजुर
यदि उहाँले आफू महिला राष्ट्रपति भएर आफ्नो कर्तव्य निभाउन सक्नुहुन्न भने त्यो कुर्सी छोडेर आफ्नो घरमा बस्दिन भनेर खबर पठाइदिनु, त्यति भयो नि यी नारीहरू सबै खुसी हुनेवाला छन् यो सिचुएसनमा।
हजुर, अरू केही कुरा भन्न चाहनुहुन्छ हजुरले?
उहाँलाई कुर्सीको मात्रै आवश्यकता रहेछ नि। भोट आउने, भोट चाहिएको बेलामा उहाँहरू हाम्रो खुट्टा ढोक्न आउनुभएको थियो, अहिले न्याय चाहिएको बेला किन माथि बस्नुहुन्छ? किन माथि बस्नुहुन्छ? भोट चाहिएको बेला त दुईटा हात जोडेर हाम्रो खुट्टा ढोक भने ढोक्ने स्थितिमा उहाँहरू हुने। अहिले भोट पाएर यत्रो बिटो पाएपछि उहाँहरू माथि बस्ने, त्यो माथि बस्ने कसले दिएको? उहाँ माथि बस्ने अधिकार कसले दिएको पहिला भन्नुहोस्। यदि यो नागरिकले भोट दिन्थेन भने तिनीहरू यही चितवनको माटोमा हुन्थ्यो कि उहाँको झापाको माटोमा त्यही बारी खनेर बस्नुहुन्थ्यो नि?
आज यस्तो जनतालाई यस्तो हुँदाखेरि किन नेताहरू
यो चितवन जिल्लाको मेयर पनि के अरे महिला रेणु दाहाल हुनुहुन्छ। उहाँले यो घटनालाई कतिसम्म अनुसन्धान गर्नुभएको छ? मैले यो घटनालाई कतिसम्म हेरेको छु, मैले नि मूल्याङ्कन गरेको छैन, कुनै मिडियामा भनिदिनु भएको छ? मैले चाहिँ देखेको छैन।
हामीले पनि देखेको छैनौँ।
बोल्नु पर्थ्यो उहाँ पनि है यो विषयमा।
उहाँ बोल्नु पर्यो नि। उहाँ त यो के अरे भरतपुर महानगरपालिकालाई म राम्रो बनाउँछु, यहाँका महिलाहरूलाई, यहाँका दिदीबहिनीलाई यो नगरपालिकालाई म विकास गर्छु भनेर उहाँले भोट मागेर जन नागरिकहरूको खुट्टा ढोकी ढोकी के अरे हात दुईटा जोडेर उहाँले के अरे यो जितेर गएर त्यो कुर्सीमा बस्नु भएको हो नि। यहाँको नागरिकले खाना पाएको छ कि छैन भनेर उहाँ कुनै दिनमा आउनु भएको छ? यत्रो कोभिडको पहिलाको 6-7 महिना लकडाउन भयो, अहिलेको 2 महिना लकडाउन हाराहारी पुग्न लाग्यो, कुनै दिनमा आउनु भएको छ? 5 किलो चामल ल्याएर रेणु दाहालको कुनै यो हाम्रो भरतपुर महानगरपालिकाको आधारबाट पाउनु भएको छ? सविताको न्यायको पक्षमा कुनै एउटा आवाज, कुनै मिडिया मार्फत, कुनै आफ्नो प्रशासनबाट कुनै जाहेरी, कुनै एउटा के अरे मौखिक अथवा लिखित कुनै केही थपाउनु भएको छ? यो खबर रेणु दाहाललाई जाओस् कि आफू एउटा महिला के अरे मेयर भएको हिसाबले म मेयर हुनु पनि धिक्कार रहेछ। उहाँले आफूलाई आत्मग्लानि आफै भओस् के नागरिकले गरिदिन पनि नपरोस्, त्यतिसम्म निज काम उहाँबाट पनि भयो जस्तो लाग्छ। किनकि एउटा महिलामाथिको हत्या, हिंसा, दमन होइन यत्रो भइराखेको छ। जङ्गलमा बसेको राउटे सम्झना र गाजली पनि त बलात्कार भयो नि यही अवधिमा, यही सिचुएसनमा। उनीहरूलाई के अरे उनीहरूलाई उहाँको संस्कार अनुसार एउटा तरबार हानेर मार्ने एउटा छ भनेर आइरहेको छ मिडिया मार्फत, हजुरहरू जस्तै होइन। उहाँहरूलाई सुरक्षा ल्याएर दिएको छ। त्यो नि बलात्कारकै केस हो। निर्मला के अरे अहिले सविताको त्यो नि बलात्कारकै केसबाट महिला के अरे घरायसी हिंसाबाट उहाँको मृत्यु भएको हो नि, बनायो नि। उहाँ भन्नुहुन्छ ग्रिलबाट झुन्डेर मर्यो। ए भगवान, 70 लगभग 75 70-75 केजीको मान्छे झ्याल अहिले पनि देख्न सकिन्छ, त्यहीँ छ। त्यो झ्यालमा डोरी लगाएपछि अलिकति तल जान्छ कि जाँदैन?
जान्छ।
घाँटी त यहाँ हुन्छ नि, उहाँ माथि टुप्पादेखि त मिल्दैन होला नि। मैले त ट्राई गरेको छैन, तर पनि मिल्दैन देखेको आधारमा पनि। अनि कसरी त्यो मान्छे मर्छ भन्नुहोस्? डोरी काट्ने मान्छे, यहाँ सास छ भन्ने मान्छे, अनि त्यहाँबाट जुन त्यो डिप्रेसनको औषधि खुवाएर कुन आधारले डिप्रेसनको औषधि खुवाउनु भयो? मेजर डिप्रेसनको मान्छेले मैले कुन लुगा लगाएको छु, कसरी लुगा लगाएको छु, कस्तो लुगा लगाएको छु भन्ने मान्छेले, खाना पाउने मान्छेले यत्रो दमन भएको घरलाई कसरी सम्हालेर बस्यो हजुर? भन्नुहोस्, भन्नुहोस्, तपाईँहरू महिलाले भनिदिनुहोस् कसरी बस्यो होला?
यो हुँदै होइन।
कसरी हुन?
यस्तै यस्तै हामीले किन, हामीले पनि आँखाले देखेर उहाँले हत्या गरेको भनेको छैन नि छन त। हामीले के को आधारमा भने हत्या यही घरभित्र भयो। हामी सबै मिडियाहरूले दिएको भ्युज हेरेका छौँ, मिडियाका न्युजहरू हेरेका छौँ होइन। त्यही हेर्दै जाँदा उहाँका आफन्तले दिएको के अरे इन्टरभ्यू पनि हामीले हेरेका छौँ। त्यो सबै हेर्दै
आफन्तले दिएको इन्टरभ्यूमा तपाईँहरूलाई विश्वास छ कि छैन? आफन्तको इन्टरभ्यूमा, तपाईँको घर पक्षको इन्टरभ्यूमा हो,
छैन, कसरी त्यति विश्वास हुन्थ्यो भने त भनेर यो घरपछि हामी कुनै पनि त्यो इन्टरभ्यू कुनै पनि सन्तुष्टि पनि छैन, त्यो हामीलाई विश्वास पनि छैन,
त्यो इन्टरभ्यू सत्य होइन।
यस्तो हो
त्यसो
सत्य होइन।
के अरे
एउटा मैले अब भावना ढकालजीको नाम लिँदा नराम्रो पनि होला है, उहाँ पनि म जस्तै नारी हो, मैले नाम लिन मन थिएन, किन लिन बाध्य कसरी भयो भने उहाँले पनि त एउटा नारीलाई नै शोषण गरेर दोस्रो बिहा त गर्नुभएको रहेछ नि। अहिले उहाँको श्रीमानले भन्नुहुन्छ मेरो छोरी मेरो परिवारको मानहानि भयो, मेरो के अरे साइबर क्राइमको केसमा हाल्छु।
साइबर क्राइम
कुनलाई हाल्नुहुन्छ साइबर क्राइमको केसमा भन्नुहोस्? उहाँले
पहिला आफै भोगी हुनु पऱ्यो क्या, 4 वर्षको नानीलाई दमन गरेर लालन पालन नदिएको त्यो आफूको 4 वर्षको नानीले गर्नु पर्यो।
आफूले नारीलाई दमन गरेर एउटा नारीले छोरी पाइसकेको नारीमाथि अर्काको श्रीमान खोज्ने महिलाले अहिले मेरो छोराछोरीको मानहानि भयो, त्यहाँदेखि मेरो छोराछोरी डिप्रेसनमा जाने अवस्था भइसक्यो, मेरो चरित्र हत्या भयो भने कतिसम्म जायज छ भन्नुहोस्?
त्यसपछि बल्ल गएर युट्युबर हालेर साइबर क्राइमको गर्नु पऱ्यो क्या, त्यो केस गर्नु पर्यो।
कतिसम्म जायज छ त्यो कुरा? त्यो जायज जस्तो लाग्छ तपाईँहरूलाई? यदि उहाँ एउटा राम्रो नारी भएर नारीलाई बुझ्नुहुन्थ्यो भने पनि उहाँले एउटा पुरुष नजिक भए पनि उहाँले भन्न सक्नुहुन्थ्यो नि, उहाँ पनि एउटा नारी भएको हिसाबले नारीलाई सम्मान गर्नुपर्छ भन्ने उहाँसँग एउटा हुन्थ्यो भने पुरुष नजिक भए तापनि तपाईँको घरमा श्रीमती छ, तपाईँको घरमा छोरी छ, म तपाईँसँग विवाह गर्न सक्दिनँ भन्ने त्यो पुरुषले हात समातेर ल्याउन सक्छ? त्यो पुरुषले तानेर हात समातेर ल्याउन सक्दैन नि। त्यही माथि फेरि उहाँको उसले पनि उहाँको श्रीमानले पनि दोस्रो बिहा गर्नुभएको रहेछ। उहाँको दोस्रो बिहा गर्नेले म थाहा पाइसकेको छु।
के भयो? थाक्नुभयो तपाईँ?
सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई नमस्कार।
अलि आक्रोशले बोल्नु।
नमस्कार। आक्रोश भन्दाखेरि हिजो 3-4 दिन भयो कि आक्रोशसँग कुरा गर्न गएको होइन।
भाइलाई जस्तो लाग्यो कि यस्तो त्यो ज्याकेट तान्छु भन्ने थियो,
र धन्यवाद होइन, सम्पूर्णलाई नमस्कार।
ज्याकेट तान्दा थप्नु चाहिँ
पहिला सुरुवातमा यो केसमा चाहिँ होइन, यो
रातो भइसक्यो, रातो भइसक्यो अलि पछाडि जानु।
केसमा चाहिँ सत्य कत्य के छ भन्ने कुरा चाहिँ के अरे मैले नै भनिदिएको होइन। छिमेकीहरू त्यसरी सत्य कुरालाई नलुकाउनुहोस्, जे छ कालोलाई कालो सेतोलाई सेतो भनिदिनुहोस् भनेर मैले छिमेकीहरूसँग अनुरोध गरेको थियो होइन। त्यही कारणले गर्दा, अनुरोध गरेको कारणले आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दाखेरि आज चौथो पाँचौँ दिनमा चाहिँ आज यति माहौल बन्यो होइन। किन भन्दा भित्रको त्यो रहस्यमय कुराहरू धेरै थाहा पायो के। हिजोको दिनमा हामीलाई थाहा थिएन, जब युट्युबमा हालेपछि ससुराको काण्ड बुहारीको काण्ड युट्युबमा हालिसकेपछि बल्ल हामीले पहिला हामी चौक्यौँ कि के कारणले यो यस्तो होइन होला जस्तो लागिराखेको थियो भने त्यसपछिको बल्ल त्यो युट्युबमा देखिसकेपछि त्यसपछि बल्ल हामीलाई थाहा भयो। अनि त्यसपछि यहाँको छिमेकीहरूले बोलेन, केही भनेन।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यही नजिकै मजाले
नजिकै। सवितालाई चिन्नुहुन्छ तपाईँले? कस्तो देखिनुहुन्थ्यो अघि पछि, कसरी हिँड्नुहुन्थ्यो, उहाँको रहन सहन कस्तो थियो,
एकदम सजिल, एकदम के अरे सुशील मान्छे हो, सिम्पल, अरूसँग मिल्ने नमिल्ने भन्दाखेरि पनि हामीले उहाँलाई यसरी
अरूसँग मिल्ने नमिल्ने कस्तो थियो? अब जस्तो मैले सोधेको किन भनेपछि सवितालाई डिप्रेसन भयो भनेर पनि भनिएको छ होइन, तपाईँले भिडियो हेर्नु भएको होला है।
हजुर हजुर एकदम एकदम
अनि त्यो सवितालाई डिप्रेसन हो कि होइन, तपाईँहरू के देख्नुहुन्छ?
सवितालाई डिप्रेसन कुनै कारणमा नै डिप्रेसन छ भनेर हामी भन्दैनौँ क्या। हिजो अस्तिको युट्युबमाहरू इन्टरभ्यूमा तपाईँले देख्न सक्नुहुन्छ होइन, सबले बोलेको छ, नर्मल मान्छे हो, नर्मल मान्छे हो।
सविता नर्मल मान्छे हो, तपाईँ हामी जस्तै नर्मल मान्छे हो सविता।
जुन दिन घटना भयो त्यो घटना बिहान हामी टोल सुधार एउटै हौँ, हाँसिएर कुचोलेर सफा गर्न गएको मान्छे हो, राम्रै मान्छे हो।
होइन। उहाँसँग त्यस्तो मेजर डिप्रेसन भन्नुभएको छ।
अनि
यदि मेजर डिप्रेसन भएको मान्छेले यो घर कसरी सम्हाल्यो भन्नु म त्यही कुरा सोध्दैछु कि मेजर डिप्रेसनको मान्छेलाई त हस्पिटल कसरी बच्चा होला?
अनि त्यो रिपोर्ट छ त, अनि रिपोर्ट के हो त्यो, फेक हो?
त्यो रिपोर्ट फेक हो, बनाएको हो।
ए भगवान्, रिपोर्ट ए सबै कुरा कत्रो कत्रो कुरा त यहाँ के अरे जालको रूपमा जे पनि हुन्छ कि।
त्यो रिपोर्ट दिएको डाक्टर यहाँ आउनु पर्यो क्या, रिपोर्ट दिएको डाक्टर यहाँ आउनु पर्यो। हामीले त्यो डाक्टर त खोजी गरिराखेछौँ।
क्वेसन गर्ने अब हामी जानेछौँ, हामी भरतपुरमा डाक्टरलाई पनि घेराउ गर्ने।
भनेपछि सविता नर्मल देखिनुहुन्थ्यो, तपाईँ हामी जस्तो देखिनुहुन्थ्यो, त्यो जुन रिपोर्ट बनाइयो त्यो पनि एउटा फेक हो भन्न चाहनुहुन्छ तपाईँहरू?
एकदम नर्मल हो, नर्मल हो, नर्मल हजुर।
6 महिना अगाडि डिप्रेसनको औषधि खाएको भन्नुभएको छ होइन, कहीँ कहीँ के अरे माइतदेखि खाएको थियो भने चाहिँ कसरी उसलाई डिप्रेसन छ भने हामी कसरी पत्ताउँछौँ ल भन्नु त? कि एउटै कुरा होइन, उसले 6 महिनादेखि डिप्रेसनको औषधि खाएको थियो, अलि उसलाई हामीले उ गर्न गाह्रो भएको थियो भन्नु त एउटै कुरा आयो भन्न हुन्थ्यो होइन। हामी मान्थ्यौँ पनि कि सबै कुरा हामीले जबरजस्ती गरेर नि हुँदैन होइन। तर अनि अब माइतदेखि डिप्रेसनको औषधि कुनै मिडियामा भन्नुभएको छ 6 महिनादेखि भनेपछि हामी पत्याउँदैनौँ। अनि मेजर डिप्रेसनको मान्छेले घर सम्हालेर बस्दैन। मेन कुरा उसलाई हस्पिटलमा भर्ना गरिन्छ, उसलाई कुन कुन एमजीको औषधि चाहिन्छ नि त्यही औषधि खाएर काउन्सिलिङ गरेर हस्पिटलमा भर्ना गरेर।
म थोरै पछाडि जाँदैछु दर्शकवृन्दहरू। यहाँ अर्को भेला भइसकेको थियो।
यही घर हजुरले त्यो दर्शक पनि सबैजनाले हेर्न सक्नुहुन्छ। म हजुरलाई अलिकति प्रष्ट रूपमा देखाउँछु। यही घर भनिएको छ, यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूको भेला भइसकेको छ।
सासू कहाँ मरेको थियो, त्यसको पहिला त सासूले गर्नुपर्ने हो नि त। सासू मरे भए बल्ल बुहारीले गर्नु पर्थ्यो। पर्छ कि पर्दैन? ल भन्नु तपाईँहरूले, पर्छ कि पर्दैन?
परिवार
यदि सासू छैन भने बुहारीको कर्तव्य थियो कि सासू नसक्ने भएर थला परेको भए पनि बुहारीको कर्तव्य थियो। सासू स्वयं हुँदा हुँदै तरुनी छ त सासू चाहिँ देख्दाखेरि त।
आमाज्यूले चाहिँ सविता र सविताको बुढालाई सँगै सुत्न पनि दिन्थेनन् भन्ने कुरो पनि आएको छ।
त्यो चाहिँ मलाई थाहा भएन है, मैले खासै बुझेको छैन त्यो चाहिँ। अब थाहा नभएको कुरालाई त अब भन्न हुँदैन। अब सायद अब त्यो के कुरा हो होइन, बुझ्ने मान्छेहरूलाई छिमेकीहरूलाई थाहा हुनुपर्छ यस्ता कुराहरू त।
उहाँको बुवाले भन्नुभएको छ।
देख्न सक्नुहुन्छ भर्खरै पानी परिसकेको छ, त्यही पनि हामी लाइभमा जोडिन दम तयार हुँदैछौँ। पानीले गर्दा थोरै के गाह्रो होला। म लाइभ चाहिँ देखाउन सक्छु यहाँ हजुरलाई यहाँ के के कुरा हुन्छ है।
त्यो पनि म एउटा रिक्वेस्ट गर्छु कि माइतीहरूलाई पनि, कि जो चाहिँ सबै आमा हुनुहुन्छ, सबैको छोरी छ होइन, भोलि हामीले उहाँहरूलाई पनि पढाइ घरमा कर्म घर निश्चय पठाइन्छ, हाम्रो संस्कार छ, संस्कारमा भएको कुरालाई त्यो बेलामा यदि छोरीले म घरमा बस्न सक्दिनँ, मेरो बुवा आमा मलाई यस्तो छ भनेर यदि आफ्नो छोरीमाथि सविताले नि भनेको थियो भन्ने कुरा धेरै थोरै आएको छ नि, त्यही कारणले मैले भन्छु कि कुनै पनि आमाहरूले इज्जतको डरमा छोरीलाई दबाबमा घरमा चाहिँ नपठाइदिनु।
थोरै साइड आइदिनु।
यो पनि एउटा मैले आमाहरूलाई पनि एउटा छोरीको आमा भइसकेपछि छोरीलाई कर्म घर दिइसकेपछि छोरीले त्यो कर्म घरमा कस्तो भूमिका छ मेरो छोरीको लागि भनेर तपाईँहरूले पनि बुझिदिनु कुनै दिनमा कि यो घटना फेरि नदोहोरियोस्, कि अर्को सविता मर्न नपरोस्, अर्को सुस्मिता मर्न नपरोस्, निर्मला पन्त जस्तो मर्न नपरोस्। एउटा छोरी कलेज गएर घरमा फर्काउँदै गर्दा मेरो आमाले, आफ्नो आमाले मेरो छोरी कतिखेर आउँछ भनेर कुर्न नपरोस्, मेरो छोरी जतिखेर आए पनि राम्रोसँग आउँछ, केही शिक्षा लिएर आउँछ भन्ने एउटा के अरे उस भओस् क्या हाम्रो समाजमा। आमाहरूले त्यो आशा गरेर बस्न पाउने एउटा वातावरण, यो वातावरण के मैले एउटा चितवन जिल्लाको हकले म के अरे महिला मेयर भएको कारणले म रेणु दाहाललाई भन्छु र अर्को चाहिँ एउटा देशको नेतृत्व गर्न बस्नु भएको एउटा महिला राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि म यही आग्रह गर्छु कि कुनै पनि नारी घर बाहिर निस्किँदाखेरि आफ्नो घरमा फर्काउँदा ऊ सुरक्षाका साथ, आफ्नो निडरका साथ आफू राति 12 बजे म यो रोडमा हिँडेँ भने पनि मलाई ढुक्क भयोस् कि मलाई कसैले केही गर्दैन, म स्वतन्त्र छु।
देख्न सक्नुहुन्छ सबैजनाले दम तयार हुनुहुन्छ। सब
हामी नारीको एउटा, हाम्रो नेपालको एउटा के पीडा छ भने प्रत्येक साथ धेरै न धेरै धेरै विवाहित नारीहरूको श्रीमान बाहिर हुनुहुन्छ, घरमा एउटा नारी हुनुहुन्छ, एउटा आमाले, एउटा श्रीमतीले घरमा छोरा, एउटा छोरा एउटा छोरी होला कति होला होइन, स्याहारेर घरमा आफ्नो घरको चुक्कु लाएर बसेको अवस्थामा पनि ती महिला सुरक्षित छैनन् भन्ने कहिले सुरक्षित हुन्छन् त हाम्रो देशमा? ती विदेश बस्ने श्रीमानलाई पनि आफ्नो छोराछोरी घरमा सुरक्षित छ कि छैनन् भनेर उसले त्यो पसिनासँग आफ्नो रगत साटिरहँदा पनि सन्तुष्टि नमिल्ने देश सायद हाम्रो नेपाल होला। त्यसको सुनवाई पनि हाम्रो देशका माथि बस्ने तहका माथिका खुट्टा भोट माग्ने बेलामा खुट्टा ढोक्ने र जब जितिसकेपछि जनतालाई लात हानेर फर्कनेहरूले पनि अलिकति दिमागमा पसोस्।
हरा हरा
यदि सक्नुहुन्न भने तपाईँहरू आफ्नो आफ्नो घरमा गएर बसिदिनुहोस्। विदेशको खाडीमा, अरबको खाडीमा, कतारको चर्को घाममा काम गर्ने नेपाली दाजुभाइ मास्टर डिग्री गरेर बाहिर बेल्चा हान्नुभएको छ, आउनुहुन्छ तपाईँहरूले भन्दा डबल राम्रो नेतृत्व गरेर देश चलाउनुहुन्छ, महिलालाई सुरक्षा दिनुहुन्छ। तपाईँहरू छोडिदिनुहोस्, घरमा गएर बसिदिनुहोस्। हामी महिलाहरूको माग सायद त्यही छ, कुनै पनि महिलालाई आफ्नो श्रीमानसँग छुटेर 2-4 वर्ष विदेशको भूमिमा आँसु के अरे रगतसँग पसिना साटेर बस्ने के अरे पुरुषहरूलाई आफ्नो महिलालाई आफ्नो श्रीमानसँग छुट्टिने इच्छा हुँदैन भने पुरुष मान्छेलाई आफ्नो श्रीमतीसँग छुटेर आफ्नो छोराछोरी आफ्नो बाबुआमा परिवारसँग छुटेर बस्ने इच्छा हुँदैन। तपाईँहरूले सक्नुहुन्छ विकास गरिदिनुहोस्, रोजगारको अवसर दिनुहोस्, सक्नुहुन्न महिला हिंसालाई अन्त्य गरिदिनुहोस् कि पुरुषहरू विदेश बस्दाखेरि पनि मेरो श्रीमती मेरो छोराछोरी घरमा के अरे सुरक्षित छ नै भन्ने अवस्था दिन सक्नु पर्यो नि। नेतृत्व गरिसकेपछि त्यो अवस्था दिन सक्नु पर्यो नि। न तपाईँहरू रोजगारसँगै बस्न दिनुहुन्छ, न तपाईँले सुरक्षा दिन सक्नुहुन्छ नि। के को लिडर गरिरहनु भएको छ त नि तपाईँले? आफ्नो लिडर त सबैले गरिरहेछ नि यहाँ, छ कि छैन? आफ्नो लिडर सबैले गरिरहनु भएको छ नि। तपाईँलाई त अझ योभन्दा अझै राम्रो गरिदिनुहुन्छ कि भनेर पो हामीले माथि पठाएका हौँ। हामीले न्याय पाइन्छ, हामी नारी हो, हामीले गणतन्त्र ल्याएका छौँ।
यही रोडमा कति मान्छे शहीद बनाएर हामीले यही सुरक्षा पाइन्छ कि, यही नारी शोषणबाट अन्त्य हुन्छ कि, अब दाइजोका कुरा यस्तै कुरा अन्त्य हुन्छ कि भनेर हामी पनि एउटा महिला राष्ट्रपतिसँग गर्व गरेर छाती ठुलो गरेको नारी हामी नै हो। त्यही नारी त्यो पदमा हुँदा नारीले रात दिन एउटा न्याय पाउनको लागि यो सडकमा यसरी चर्को घाममा कोरोना टाइममा हिँड्न पर्छ, कसले सोचेको थियो? त्यो किन बुझ्नुहुन्न माथि बसेर? हामी कति एउटा न्याय, भगवान् ढोगी ढोगी न्याय माग्नको लागि हामी कति दिन आन्दोलन गर्ने, कति दिन यो रोडमा बस्ने? तपाईँलाई अब
जति आन्दोलन गरे पनि माथिको निकायले हेर्ने होइन।
माथिको निकाय सुनवाई भएन के भयो होला, धेरै थोरै यत्रो माहौल जुटिसकिसकेपछि त यहाँको माहौललाई नि त बुझ्नु पर्यो नि। उहाँले आफ्नो तरिकाले निर्णय त म एउटा कोठामा बसेर गरिदिन्छु रे, के हुन्छ? म एउटा वकिल भएँ, एउटा न्यायाधीश भएँ, एउटा प्रशासनको मान्छे भएँ, न्याय कार्यालयको, कहिले कोठामा बसेर न्याय गरेर त हुँदैन नि। आवाजलाई बुझेर न्याय दिन सक्ने हुनु पर्यो के? सक्नु न भने किन कुर्सी समात्नुहुन्छ? किन नारीहरूलाई किन दमन गरेर आफ्नै घरभित्रको हत्या हिंसा बलात्कार सरेर नारी कति दिन बाँच्ने रे? ए हजुर, नारी हुन्न भने तपाईँको सृष्टि नै छैन के? तपाईँहरू सबैजना त्यही नारी, त्यही महिला, त्यही आमाले जन्माएको सन्तान त हो नि।
अब महिलाहरू शिक्षित हुन जरुरी छ होइन? अब
महिलाहरू शिक्षित होइन, पहिलाको शिक्षित धेरै शिक्षित छ, शिक्षित भइसक्दा पनि हाम्रो के ए हाम्रो संस्कार, हाम्रो एउटा के छ भने पहिलादेखि चलिआएको, उही मैले अघि भने नि, बाबुआमाले छोरीले जस्तो सुकै घर भए पनि घर धानिदिनुपर्छ, मेरो इज्जत जान्छ।
शिक्षित हुँदा हुँदै पनि किन फेरि यसरी खुल्चुनु पऱ्यो पीडामा बस्नु पर्यो?
अनि परिवारले भन्छ तैँले दाइजो ल्याइनस्, तँ यस्तो त उस्तो, तैँले त्यो के अरे घरको कुरा बाहिर लगेर भन्न पाउँदैनस् भनेपछि नारी दमन भयो कि भएन? यसको मेनको यसको अन्त्य हुनु पर्यो के? जब
यो परिपाटी चाहिँ सबैको घरमा छ है,
लगभग धेरै जसो सबैकोमा हुन्छ।
सबैको घरमा छ कि छैन? सबैको घरमा छ कि छैन यो अवस्था? तपाईँको घरमा चाहिँ तपाईँ दमनमा पर्नुपर्ने अवस्था छ कि छैन?
अनि मेरो घरमा नहोला होइन, मेरो घरमा त छैन। भएको भए म यो स्वतन्त्र रूपमा अहिले आएर बोल्ने अधिकार पनि पाउँथिनँ कि मैले भन्छु कि अहिलेसम्म भोलिको दिन कहिले देख्दैन, अहिलेको सिचुएसनमा मेरो परिवार जतिको सबैको परिवार भयो भने कुनै पनि महिला मर्न पर्दैन, कुनै पनि महिला हत्या हिंसाको आफ्नो परिवारको दमनबाट मर्न चाहँदैन। म एउटा इन्टरकास्ट म्यारेज गरेको लेडिज पनि हो। म इन्टरकास्ट म्यारेज गरेको म्यारेज भएको भए तापनि मैले यतिसम्म परिवार पाएको छु कि म जुनसुकै राति 12 बजे घरमा आउँदा पनि मलाई त कहाँ गएर आइस औलो ठडाउने मान्छे मैले बाटोबाट छैन मेरो घरमा। त्यो सही सबैको घरमा मिलोस् के। नारीले नि आफ्नो सुरक्षा गर्न जानेको छ नि त, नारीले पनि त आफ्नो बाटो खोज्न जानेको छ नि।
ल सविताजी थाक्नुभयो, अब पानी पनि रुक्यो पर्दा पर्दै।
सब दिदीबहिनीहरूलाई नमस्कार है। आजलाई यति नै है।
ल यसको नेतृत्व हजुरहरूले गरेको?
नेतृत्व आफैले गरेको भनिदिनु।
सबैजनाले
मैले भन्छु कि नेतृत्व सबैले आफ्नो आफ्नो आवाज आफै आफैले
स्वतःस्फूर्त सबैजना निस्किनु भएको छ, नेतृत्व कसैले गर्नु भएको छैन होइन है? स्वतःस्फूर्त निस्किनु भएको छ घर घरबाट, सविताको न्यायका लागि लागि परिरहनु भएको छ होइन त? त्यसो भए आजको लागि सकियो यो कार्यक्रम?
आजको लागि हाम्रो कार्यक्रम
ए तपाईँको कार्यक्रम सकियो है त। अब भोलि पनि हुन्छ यो कन्टिन्यू हो?
एकदम कन्टिन्यू हो, जबसम्म
जबसम्म सविताले न्याय पाउँदैन,
सुरक्षित भएर है, कोरोनाको समय छ, सुरक्षित हुनुहोस् है, मास्कलाई लगाएर बोले अझ राम्रो हुन्छ।
thank you. तपाईँहरू पनि।
आजको कार्यक्रमको लहर सकिएको छ। भोलिदेखि दिल्ली उहाँहरूले न्याय नपाएसम्म र्याली निकाल्नुहुन्छ भन्ने कुरा जानकारीमा सुनेको छु मैले। त्यही भएर अब जति सक्दो अब हाम्रो सरकारले पहल गर्नुपर्छ, दिनदिनै नारीहरू बाँकी नरहन्। उहाँहरूको आजको कार्यक्रम समाप्त भइसकेको छ। उहाँहरू भोलि पनि आउनुहुन्छ अरे। दर्शकबिन हेरिदिनुलाई सबैलाई धन्यवाद गर्न चाहन्छु म। तपाईँको साथमा छु म सनम सापकोटा र मसँग हुनुहुन्छ प्रितम कार्की र रोहन भाइ। हामी तिनजना यहाँ रिपोर्टिङमा आइसकेको छौँ र यो आजको कार्यक्रम यहाँको ल सर लाग्यो। ल आजको लाइभ म यहीँ गर्छु, भोलि फेरि भेट होला यही कार्यक्रम लिएर।